Everybody. You are welcome to Janam YouTube channel. So we are going to discuss about the determinant of matrix. This is the second part है। सुरुको पार्टमा मैले प्रोपर्टिज अफ म्याट्रिक्सको एक्सप्लेनेसन गरिसकेको छ हो। अब यसमा चाहिँ हामीले केही क्वेसनहरू गर्छौँ र एक्सपान्सन अफ म्याट्रिक्स कसरी गर्ने त्यो कुराको डिस्कसन गर्छौँ। यहाँ मैले के गरेको छु, to expand 3 by 3 matrix, determinant of matrix. योभन्दा अगाडि मैले सेरेस रुल्सको बारेमा मैले गरिदिइसकेको छ। If you haven't watch that video, please watch होइन। अब यहाँ साइन कन्भेन्सन, अब साइन कन्भेन्सनको कुराहरू सुरुमा हाम्रो सबभन्दा फर्स्टको इलेभेन यहाँ प्लस लाग्छ। अब यो चाहिँ अर्कै तरिकाले भनेको सुरुमा हामीले सेरस रुल युज गरेर एक्सपान्ड गऱ्यौँ। अब यो चाहिँ हामीले सुरुको यो को फ्याक्टर युज गरेर के अरे को फ्याक्टर युज गरेर हामीले एक्सपान्ड गर्ने। अब के युज गरेर अरे को फ्याक्टर, सबैको को फ्याक्टर फाइन्ड गर्ने। त्यो को फ्याक्टरले केलाई गर्छ त मल्टिप्लाई गर्ने। फर्स्ट इलिमेन्टले यसको को फ्याक्टरले मल्टिप्लाई गर्छ, फेरि साइन कन्भेन्सन हुन्छ, यसको सुरुको प्लस हुन्छ, सेकेन्डको माइनस, फेरि प्लस। सजिलो छ है रिमेम्बर गर्ने। प्लस माइनस प्लस, फेरि यता प्लस भने प्लस माइनस प्लस, फेरि माइनस प्लस माइनस, फेरि प्लस माइनस प्लस, सबै सजिलो छ रिमेम्बर गर्न है। अब सबैभन्दा सुरुमा को फ्याक्टर भनेको के हो? जस्तै A11 को को फ्याक्टर भनेको के हो? A11 को को फ्याक्टर भनेको नि एकदम सजिलो तरिकाले बुझ्नु पर्यो भने जस्तै यो मैले यो म्याट्रिक्सलाई यसलाई बिर्सेँ हो A11 को लागि, कसको लागि अरे A11 को को फ्याक्टर भनेको नि यसलाई यो A11 मा भएको यताको बिर्सिदिने, फेरि यो पनि यताको बिर्सिदिने हो, यति र यति छोडिदिने। कसको लागि अरे A11 को लागि। कति रह्यो बाँकी? A21 कति रह्यो बाँकी? जस्तै मैले भन्न खोजेको यसलाई बिर्सिदिने, यो म्याट्रिक्सलाई यता बिर्सिदिने र यो म्याट्रिक्सलाई बिर्सिदिने, यसलाई पनि बिर्सिदिने, यसलाई पनि बिर्सिदिने। कति रह्यो बाँकी? A22, A23, A32, A33। भनेपछि यसको को फ्याक्टर के रहेछ त? को फ्याक्टर अफ A11 भनेको के रहेछ? A22, अनि फेरि अर्को A23, फेरि अर्को के रहेछ त? A31, फेरि अर्को के रहेछ? ए सरी A32, अनि अर्को के रहेछ? A33। यो भनेको को फ्याक्टर अफ A11 हो। त्यसै गरी A12 को को फ्याक्टर के हुन्छ? यसलाई बिर्सिदिने, यसलाई बिर्सिदिने क्या, जुन छ नि यो जुन नम्बर छ नि त्यसको सेम अपोजिट हो, इङ्लाको। जस्तै A12 को को फ्याक्टर निकाल्नु पर्यो, यसलाई यो A12 को यताको बिर्सिदिने, फेरि यताको पनि बिर्सिदिनु पर्यो क्या, ठिक छ। त्यो भनेको कति रहेछ बाँकी अब A12 को लागि? एउटा भनेको A21, अर्को भनेको A23, हेर है, A21, A23, A31, A33, कति अरे अर्को A31, अनि अर्को के रहन्छ A33। यो भनेको के हो? को फ्याक्टर अफ A12 हो। फेरि अब जस्तै निकाल्न मन लाग्यो अरे को फ्याक्टर अफ A31 है, यसको लागि भन्दैछु, कसको अरे को फ्याक्टर A31। अब यो मेटिदियो, अहिलेको लागि थियो, अब यो मेटिदिने हो, अब यो मेटिदिने। अब हेर के के निकाल्ने हेर, अब A31 यसको लागि यो काटिदियो, फेरि काट्ने त्यो होइन नि, मैले सम्झिने मात्र भनेको छु, के के काट्ने भनेको होइन मैले, जस्ट रिमेम्बर कसरी गर्ने त हो, कसरी निकाल्ने भन्दाखेरि यसलाई बिर्सिदिने, यसलाई बिर्सिदिने, रिमेनिङलाई लेख्ने भनेको, पछि रिमेनिङलाई के लेख्ने भनेको जस्तै A12 छ, ओके, फेरि A12 छ, A13 छ, A22 छ, A23 छ होइन। अब यसको कति हुन्छ भन्दाखेरि नि जस्तै मैले A31 को निकाल्नु पर्यो, यसलाई र यसलाई क्यान्सल गरेँ, कति रह्यो बाँकी? Is equal to A12 अनि A13 अनि अर्को कति रहन्छ A22 अनि A23। यो भनेको हाम्रो के हो? को फ्याक्टर हो, कसको? A31 हो। यही को फ्याक्टर युज गरेर हामीले के गरिन्छ भन्दाखेरि मल्टिप्लाई गरिन्छ। ओके, सो अब के हुन्छ भन्दाखेरि यसपछि हामीले अब साइन कन्भेन्सनमा अब हामीले के गर्नु पर्यो भन्दाखेरि अब एक्सपान्सन गर्नु पर्यो। सो अब यसको एक्सपान्सन गर्दाखेरि नि म एकचोटि फेरि यो लेखिदिएँ है, एकचोटि फेरि मैले लेखिदिएँ, एक्सपान्सन गर्नु पर्यो अब। सो यो मैले थाहा पनि होइन को फ्याक्टर भनेको के हो, जे काट्ने त्यो सुरुको जुनको को फ्याक्टर निकाल्ने हो त्यसको लाइन र अर्कोको त्यसको लाइन जुन छ नि लाइन, यताको लाइन र उताको लाइन अथवा यताको लाइन र उताको लाइन, त्यसलाई बिर्सिदिने र उब्रेको एलिमेन्टहरूलाई ट्याक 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 अर्डर वाइज लेख्ने, त्यो नै को फ्याक्टर भयो। ओके, सो अब हामीले एक्सपान्सन गर्न आँटेछौँ। सो एक्सपान्सन गर्दाखेरि के गरिन्छ भने जस्तै मैले एउटा एलिमेन्ट दिएँ ए भन्ने ए डिटर्मिनेन्टको एलिमेन्ट। सो यसको एक्सपान्सन भनेको जस्तै ए भयो, A1 B1 C1 A2 B2 C2, फेरि A3 B3 C3 हो। अब यसको एक्सपान्सन गर्दाखेरि सुरुमा A1 लेख्ने, सुरुमा जस्तै मैले यताबाट एक्सपान्सन गरेँ भने सुन है, यताबाट एक्सपान्सन गर्दा नि मिल्यो, यताबाट एक्सपान्सन गर्दा नि मिल्यो, यताबाट एक्सपान्सन गर्दा नि मिल्यो, यताबाट गर्दा नि भयो, यताबाट गर्दा नि भयो, जताबाट गर्दा नि भयो। लु मैले सुरुमा यताबाट गरेँ अरे, यताबाट गर्दाखेरि सुरुमा A1 लिनु पऱ्यो। अब A1 लिएपछि अब यसको A1 को को फ्याक्टर के के हो? एउटा A1 को को फ्याक्टर भनेको यो बिर्सिने, यो बिर्सिने, के हो? B2 हो, C2 हो, B3 हो, अनि के अर्को C3 हो। अब यार है मैले सुरुको एलिमेन्टलाई के छ प्लस, प्लस साइन छ, प्लस हो त्यो लेखिरहनु पऱ्यो, परेन, बिर्सिदिने यतिकै। फेरि अब यहाँ अगाडि के छ अर्को, मैले यताको गएको, अब यहाँ अगाडि माइनस छ भने अगाडि माइनस लिने, यहाँ के छ अर्को B1 छ, B1 लियो, B1 को को फ्याक्टर भनेको के हो? यता र यता काट्ने, के रहन्छ A2 C2, एउटा A2 भयो, अर्को कति हो C2 भयो, A3 र C3 हो, A3 र के अरे अर्को A3 and C3 हो। फेरि अर्को यहाँ अर्को कुन साइन छ यतापट्टि प्लस छ, प्लस लियो, फेरि अर्को प्लस लिएपछि यो प्लस भनेको अब C1 को लागि, C1 को को फ्याक्टर के हुन्छ? यसलाई र यसलाई बिर्सिदिने, A2 B2 A3 B3, के अरे A two B two A three अनि बी थ्री हो। अब यसपछि त तिमीहरूले बुझिसकिहाल्यो। अब तिमीलाई त यो हेर है त, अब यो टू बाई टू म्याट्रिक्स हो किन हो नि होइन? यसको अब के हुन्छ डिटर्मिनेन्ट? यसको भनेको B two C three minus C two B three हुन्छ हो, किनभने यो त टू बाई टू म्याट्रिक्समा आयो नि त अब हो। त्यसको डिटर्मिनेन्ट भनेको त यताको प्रिन्सिपल डायगोनललाई मल्टिप्लाई माइनस यो यताको के अरे अर्को रिमेनिङ डायगोनललाई के त माइनस गर्नुपर्छ। फेरि बी वान भयो, अब यो कति हुन्छ? A two C three minus C two A three भयो हो। फेरि प्लस अब यता कति हुन्छ? A two B three minus B two A three हुन्छ, ठिक छ। So this is the required formula to calculate the other to expand 3 by 3 matrix in this process है। यो प्रोसेसमा त हामीले साइनले हेर्नुपर्छ, को फ्याक्टर हो, यसलाई को फ्याक्टर निकालेर गर्ने प्रोसेस पनि भनिन्छ। एक्सपान्ड गर्दाखेरि यो प्रोसेसले गर्नुपर्छ है। अब नेक्स्ट, अब हामीले यो क्वेसन सल्भ गर्छौँ यसकै थ्रुले। अब यहाँ क्वेसन नम्बर थ्रीको एक्सर्साइज 6.2को क्वेसन नम्बर थ्रीको बी लिएर आएको छु मैले। अब यसको जब एक्सपान्सन गरिन्छ, अब हेर है, यसको के निकाल्नु पर्छ? जिरो निकाल्नु भनेको छ। के निकाल्नु पर्छ अरे? जिरो निकाल्नु पर्छ भनेको छ। अब यसलाई त के भनेको छ भन्दाखेरि हामीले अब एक्सपान्सन त अहिले सिक्यौँ, तर एक्सपान्सन नगरिकन निकाल्नु भनेको छ। यहाँ के भनेको छ? विदाउट एक्सपान्डिङ सो that अरे, एक्सपान्ड नगरिकन। अब एक्सपान्ड नगरिकन निकाल्ने त प्रोसेसै छैन। तर एउटा के हामीले प्रोपर्टिज अफ म्याट्रिक्समा पढेछौँ भन्दाखेरि कुनै पनि म्याट्रिक्सको दुईवटा रो र कलम, सरी दुईवटा रोजहरू इक्वल भयो भने अथवा दुईवटा कलमहरू इक्वल भयो भने हो, त्यहाँ भएको दुईवटा कलमको इलिमेन्टहरू तिनटै एलिमेन्टहरू थ्री बाई थ्री म्याट्रिक्समा दुईवटा कलमहरूको तिनटै एलिमेन्टहरूको तिनटै एलिमेन्टहरू इक्वल भयो भने अथवा रोको तिनटै एलिमेन्टहरू दुईवटा रोको तिनटै एलिमेन्टहरू इक्वल भयो भने त्यो कन्डिसनमा डिटर्मिनेन्ट जिरो आउँछ भनेर पढेको थियो। अथवा डिटर्मिनेन्टको तिनटै एलिमेन्टहरू कुनै पनि रो वा कलमको तिनटै एलिमेन्टहरू जिरो भयो भने त्यो कन्डिसनमा पनि होल डिटर्मिनेन्टको भ्यालु जिरो आउँछ भनेर पढेको थियो। अब हो त्यही गर्नु पऱ्यो क्या हामीले। त्यो यहाँ कुनै पनि रोलाई के गर्नु पऱ्यो कि कुनै पनि रोलाई दुईवटा रोलाई एउटै बनाउनु पऱ्यो अथवा दुईवटा कलमलाई एउटै बनाउनु पऱ्यो, भन्नु खोजेको एलिमेन्टहरू एउटै एउटै बनाउनु पऱ्यो, अथवा कुनै पनि रो वा कलममा के गर्नु पऱ्यो भन्दाखेरि रो वा के त कलममा के त जिरो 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 ल्याउनु पऱ्यो हो। त्यसको लागि के ल्याउनु पऱ्यो? कुनै पनि रो वा कलममा जिरो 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 ल्याउनु पऱ्यो। अब यहाँनिर हेर त, यहाँ सुरुमा वान छ, यहाँ के छ? वान छ। अब हेर है, मैले यदि ए यो जुन हाम्रो छ, अब मैले एलएचएस लिएँ, यो डाइरेक्टली मैले एलएचएस लिएँ, यसलाई के लिएँ अरे मैले डाइरेक्टली एलएचएस लिएँ, ठाउँ सानो छ हो। सो अब हेर है, ए यो जुन हाम्रो छ यताको रो वान हो, यो रो टू हो, यो के हो? रो थ्री हो। अब मैले रो टूमा रो थ्री जोड्यो भने के हुन्छ भने त रो टूमा रो थ्री जोड्यो भने हो, केमा अरे रो टूमा रो थ्री जोड्यो भने के हुन्छ? यो भनेको हाम्रो के मैले के भने रो टू जुन छ नि, रो टूमा row two plus row three गरिदियो अरे। यो रो टू जुन छ नि, रो टू है, रो टी भनेको होइन, रो टू भनेको नि फेरि रो टू, यो जुन रो टू छ नि यसमा के अरे मैले रो थ्री एड गरेँ अरे। त्यो भनेको के हुन्छ? वान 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 त सेम भइहाल्यो। रो थ्री भनेको ए हो, यसमा कुन जोडेँ मैले? बी प्लस सी जोडेँ। इच इलिमेन्ट जोड्नु पऱ्यो नि त, इच इलिमेन्ट जोड्नु पऱ्यो, किनभने मैले रो टूमा त रो थ्री जोडेको, रो टू भनेको यो हो, रो थ्री भनेको यो हो, यसमा यो जोडेको भने चाहिँ के गर्नु त इच इलिमेन्ट जोड्नु पऱ्यो। भनेपछि A plus B plus C भयो एउटा, ठिक छ। एमा मैले यो जोडेँ, फेरि बीमा के जोडेँ? B plus C plus A भयो। अब फेरि के हुन्छ अर्को वान, अनि अर्को के हुन्छ अर्को A plus B, sorry A plus अरे सी अर्को होइन, C, C plus A plus B हुन्छ। अब यहाँ हेर त फेरि मुनिको त सेम भइहाल्यो, मुनि त बी प्लस सी, यो त हामीले चेन्जै गरेको छैन, किनभने हामीले रो टू मात्रै रो थ्री जोडेको, फेरि B plus C, C plus A अनि ए प्लस बी हुन्छ, ठिक छ। ए प्लस के हुन्छ अरे बी हुन्छ। अब यहाँनिर हेर त यो पनि A plus B plus C हो, यो पनि A plus B plus C हो, यो पनि A plus B plus C हो। अब मैले प्रोपर्टिज अफ म्याट्रिक्समा के भनेको थिएँ भन्दाखेरि कुनै पनि मर्न, अब मैले के भनेको थिएँ भन्दाखेरि कुनै पनि रो वा कलममा एउटै एलिमेन्ट छ भने, कुनै पनि रो वा कलममा एउटै एलिमेन्ट छ भने, एउटै सेम एलिमेन्ट छ भने, ओके, मैले के भनेको थिएँ भन्दाखेरि नि कुनै पनि रो वा कलममा एउटै एलिमेन्ट छ भने कमन तान्न मिल्छ भनेको थिएँ। अब यहाँ त एउटै एलिमेन्ट छ कि छैन तिनटैमा छ नि होइन, भनेपछि I can take common A plus B plus C। अब रिमेनिङ के हुन्छ? यो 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 आयो भनेपछि के रिमेनिङ भयो? वान वान वान, यो आइसक्यो, रह्यो वान मात्र, वान मात्र, वान मात्र, फेरि अर्को रह्यो बी प्लस सी, फेरि अर्को सी प्लस ए, अनि अर्को रह्यो ए प्लस बी रह्यो, हो कि होइन? हो नि होइन। यसमा के देखिन्छ भन्दाखेरि रो वान र रो टूको एलिमेन्ट एउटै छ। मैले के भनेको थिएँ, कुनै पनि डिटर्मिनेन्ट अफ म्याट्रिक्सको डिटर्मिनेन्टमा यदि दुईवटा रो र कलमको भ्यालु एउटै आयो भने त्यतिखेर हाम्रो होल डिटर्मिनेन्टको भ्यालु जिरो हुन्छ भनेको थिएँ। सो यहाँबाट के भेट्यौँ भन्दाखेरि A plus B plus C is into, यो बिचमा के साइन हुन्छ? इन्टु हुन्छ, इन्टु जिरो भयो क्या, किनभने यसको होलको भ्यालु नै जिरो भयो। किन जिरो भयो? किनभने row one is equal to row two, यहाँ लेख्ने therefore row one is equal to row two, ठिक छ। सो यो भनेको नि हाम्रो के हुन्छ? जिरो। त्यो भनेको हाम्रो आरएचएस टू आइको, यो भनेको प्रुभ भयो, ठिक छ। So in this way we complete this one. So will do other question in the next video. So for that bye bye, okay.